तपाईहरू सबै मेरो देवी देवता तुल्य हुनुहुन्छ, तपाईहरू मेरो भगवान हुनुहुन्छ। तपाईहरू भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईहरू भएर राजेन्द्र लिङदेन छ। सायद तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो गाउँपालिकामा नजिताउनु भएको भए राजेन्द्र लिङदेनले प्रतिनिधि सभामा जित्ने आधार बन्दैन थियो होला। अनि तपाईहरूले राजेन्द्र लिङदेनलाई प्रतिनिधि सभामा नजिताएको भए धेरैले हेपेर भन्थे राजेन्द्र एउटा क्षेत्रको सीमित नेता हो भनेर भन्थे, यसको हाइटै पुग्दैन भनेर भन्थे। मैले उठेर हिँड्दाखेरि तपाईहरूको बिचमा आउँदाखेरि, तर तपाईहरूले जब प्रतिनिधि सभामा जिताउनु भयो, सायद प्रतिनिधि सभामा नजिताएको भए आज एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुन पाउँदैन थियो होला। त्यसकारण मेरो आज जो व्यक्तित्व बनेको छ र म जे बनेको छु त्यसको जगमा तपाईँहरू हुनुहुन्छ। त्यसकारण म फेरि पनि मेरा भगवान रूपी मेरा आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूप्रति धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबलाई अभिवादन व्यक्त गर्न चाहन्छु हात जोडेर। मलाई थाहा छ 5 वर्ष अगाडि कचनकवलको के अवस्था थियो। ठिक यस्तै बेला जब आकाशमा बादल मडारिन थाल्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, कति बेला डुबिने हो ठेगान थिएन। पानी पर्यो भने कसैलाई सर्पले टोक्यो अथवा कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने एम्बुलेन्ससम्म कुदाउन नपाएर अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्था थियो। कालो पत्रे सडक त कस्तो हुन्छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड जानु पर्थ्यो। भद्रपुरको त्यो टाटा टुटी कालो पत्रेको त के कालो कुरा गर्नु। कालो पत्रे सडकमा हिँड्न पाइन्छ, डुबानबाट मुक्त होइन्छ, हाम्रै गाउँमा सर्पले टोक्यो भने उपचार हुन्छ, यो कल्पना भन्दा बाहिरको कुरा थियो। त्यस बेलासम्म राजनीति भनेको नेताले गर्ने काम भनेको चुनावको बेला मासु भात खुवाउने, केटाहरूलाई मोटरसाइकलमा तेल हालिदिने, अलिअलि गोजीमा 200-400 हालिदिने, यही ठानिन्थ्यो। अनि नेताहरूले काम मिलाइदिने नाममा आफ्नै पार्टीमा पनि लगाउने र पैसा पनि झार्ने, नेताले गर्ने कामै त्यही जस्तो देखिन्थ्यो। तर आज 5 वर्षपछि यो ठाउँको अनुहार फेरिएको छ, म दाबीका साथ भन्छु। धेरै भन्नेहरूले भन्छन् तिमीहरूले के गर्यौ, यो गर्छौँ त्यो गर्छौँ भनेर भन्थ्यो, के गर्यौ भनेर भन्छ। आज थुप्रै कुराहरू गर्न बाँकी छ। मलाई थाहा छ यो भएन त्यो भएन, यो गर्न बाँकी छ त्यो गर्न बाँकी छ भन्ने थुप्रै कुराहरू तपाईँहरूसँग छन्। तपाईँहरूभन्दा बेसी असन्तुष्ट र दुखी म छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यहाँ अझै धेरै काम गर्न सकिन्थ्यो, धेरै गर्न पाइएन भनेर राजेन्द्र छटपटाएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर आज म देशभरि डुलेर हेरेको छु, जति काम यहाँ भएको छ नि यतिको काम नेपालको कुनै पालिकामा भएको छैन। आज तपाईहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले गर्नुपर्ने थुप्रै काम, हामीले ती कामहरू पुरा गर्छौँ मात्र होइन, तपाईहरूले गरेको सानो मद्दतले तपाईहरूले हामीले जुन हिलोमा डुबेर बस्थ्यौँ, जुन अभाव र विपत्तिमा बस्थ्यौँ, सुरु सुरुमा भन्नुहुन्थ्यो, हरे हेर राजेन्द्र, हामीले पूर्वजन्ममा के पाप गरेछौँ अनि यो कचनकवलमा अथवा यो केचनामा पथरियामा आएर बसेछौँ, हेर त मजाले पानु पर्यो भने एम्बुलेन्स पनि कुद्दैन भनेर भन्नुहुन्थ्यो। र मैले तपाईँहरूलाई सधैँ बारम्बार भन्थेँ, तपाईँहरूले पूर्वजन्ममा कुनै अपराध गरेर, पाप गरेर, श्राप पाएर यो ठाउँमा बस्नु परेको र यो दुःख पाउनु परेको होइन। हामीले गएका चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण दुःख पाएको हो। एकचोटि मान्छे फेरेर हेर्नुहोस् भनेर मैले भनेको थिएँ। आज म दाबीका साथ भन्छु, केही फरक परेको छ, तर फेरि म आफै स्वीकार गर्छु, हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। ती कामहरू आगामी दिनमा पुरा गर्नेछौँ। तपाईँहरूले कतिले बुझी पनि सक्नुभएको छ, हाम्रो पाइपलाइनमा भएका महत्त्वपूर्ण कामहरू, सम्पन्न हुन लागेका कामहरू र सुरु हुन लागेका कामहरू यो गठबन्धनको सरकार आएपछि त्यसको जस अघिल्लो सरकारले पाउँछ, यहाँको प्रतिनिधि सभाको सदस्यले पाउँछ, यहाँको स्थानीय तहले पाउँछ भनेर बजेट काटिएर बन्दा बन्दैका बाटाहरू बन्दा बन्दै गरेका पुलहरू रोकिएको कुरा तपाईँहरूलाई थाहा छ। अब हामी केही महिना धैर्य गरौँ, यो लामो समय जाँदैन, हामी यसलाई ब्याजसहित चुक्ता गर्छौँ। जति अहिले ढिलो भएको छ, जति बन्न सकेको छैन, तिनलाई आगामी दिनमा अझै हामीले बढाएर गरेर देखाउँछौँ। अब पूर्वाधारको क्षेत्रमा हामीले धेरै गर्नुपर्ने कामहरू बाँकी छैन, थोरै कामहरू मात्रै बाँकी छ। खास गरी हामीले यस क्षेत्रमा र यस पालिकामा शिक्षाको क्षेत्रमा अत्यन्तै महत्त्वका साथ केही कदमहरू चालेका छौँ। 12 कक्षासम्म निशुल्क भएको छ। आज मैले देशभरि भनेर हिँडेको छु। धेरै पार्टीका मानिसहरू भन्छन्, अरू पार्टीका ठुल्ठुलै मान्छेहरू भन्छन् कि हामीले 12 कक्षासम्म निशुल्क गर्छौँ भनेर अर्को गाउँमा गएर मैले भने यो हावा कुरा गर्छ, के को पैसाले पुग्छ, कसरी बनाउँछ, सरकारले गर्न नसकेको काम एउटा पालिकाले कसरी गर्छ, यो राजेन्द्रहरूले कसरी गर्छन् भनेर भन्छ। तर आज यही कचनकवलमा हामीले 12 कक्षा निशुल्क गरेर देखाइदिएका छौँ। हामीले कुनै पार्टीलाई मात्रै लक्षित गरेको छैन। 12 कक्षासम्म निशुल्क हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेका छोराछोरीले मात्रै पढ्न पाउने होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी र आम जनताका छोराछोरीले त्यो शिक्षा पाउँछन्, त्यो सुविधा पाउँछन्। त्यसै गरेर कम्प्युटर शिक्षाहरूको व्यवस्था गरिएको छ, बाल कक्षाहरूलाई सुधार गर्ने प्रयासहरू गरिएको छ। मैले अघि नै भन्छु, अझै गर्नुपर्ने धेरै कुराहरू छ कि हामीसँग त्यस प्रकारका जनशक्ति थिएन, अहिले पनि छैन। जनशक्तिहरूको व्यवस्थापनका कुराहरू पनि छन्, तीहरू कोसिस भइराखेको छ। तपाईँहरूको लामो समयदेखि सर्पदंश उपचार केन्द्रको माग थियो, त्यो भर्खरै अघिल्लो वर्ष स्थापना भएको छ मात्र होइन, सयौं मानिसहरूको ज्यान बचाएर उदाहरणीय काम भएको छ। आज पूर्वाधार विकासको क्षेत्रमा अब कम ठाउँमा मात्रै, कम कामहरू मात्रै चाहिँ गर्न बाँकी छ। अधिकांश ठाउँहरू बाटोले जोडिसकेको छ र हामीले सुरु गरेका कामहरू सम्पन्न हुने बित्तिकै अब धेरै ठुलो कामहरू बाँकी रहने छैन। सबभन्दा ठुलो समस्या मेची तटबन्धको थियो। आज मेची तटबन्ध हामीले पहिलो प्राथमिकतामा राख्यौँ। हामीले चुनाव जितेको पहिलो वर्षबाटै काम सुरु गर्यौँ। ठुल्ठुलो पानी पर्दाखेरि पनि अब डुबानको समस्या हामीले बिहोर्नु परेको छैन। हामीले यो जङ्गलमा सौर्य विद्युतीय तारबारको व्यवस्था गर्छौँ भनेर भन्दाखेरि मान्छेहरू हाँस्थ्यो, त्यो तारले हात्ती रोकिन्छ भनेर मान्छेहरू हाँस्थे। तर आज हामीले काम पनि सम्पन्न गरेका छौँ र रोकेर पनि देखाइदिएका छौँ। तर अहिले पनि केही मान्छेहरूलाई पिर छ, त्यो तार त्यहाँ टाँगेकोमा चिन्ता छ मान्छेहरूलाई। यो तार
हरूका लागि र अब हामी पार्टी प्रवेशको कार्यक्रममा अब हामी केही समयपछि पार्टी प्रवेशको कार्यक्रममा जोडिनेछौँ। पार्टी प्रवेश गर्नका लागि सदस्यता लिनुहुने र सदस्यताका लागि नाम दिनुहुने व्यक्तित्वहरूलाई अगाडि आएर अघिल्लो भागमा यो स्टेजको बायाँ भागमा आएर उत्तरपट्टि बायाँ भागमा उत्तरपट्टि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी केही समय पछाडि, केही क्षण पछाडि पार्टी प्रवेशको कार्यक्रममा जोडिनेछौँ र हाम्रा पार्टीका अभिभावक राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश 1 का अध्यक्ष आदरणीय दाई राम थापाज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले एउटा गर्व गर्ने इतिहास बनाइदिनु भयो। त्यसै गरी संसदमा हाम्रो अहिलेका पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई यहाँहरूले अत्याधिक मत दिएर जिताउनु भयो। यो 4 वर्षको कुराहरू तपाईँहरूले तुलना गरेर हेर्नुभयो भने हामी देख्छौँ यहाँ आकाश जमिनको परिवर्तन भएको छ। यहाँ अहिले धेरैतिर बाटाहरू बनेका छन्, धेरैतिर पुल पुलेसाहरू बनेका छन्। अघि साथीहरूले भने जस्तै 12 कक्षासम्म तपाईँहरूले निःशुल्क गर्नुभएको छ, कम्प्युटरको व्यवस्था गर्नुभएको छ, दबाई पानीको उचित व्यवस्था गर्नुभएको छ र वृत्तमोडभन्दा सस्तोमा दिने व्यवस्था गर्नुभएको छ, सर्पदंशको उपचार गर्ने व्यवस्था गर्नुभएको छ। यी सबै कुरा आज हामीले हरेक ठाउँमा कचनकवल र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका 3टा गाउँ विकासको उदाहरण दिने गरेका छौँ। हल्दीबारी, कचनकवल र गौरीगञ्जको उदाहरण दिने गरेका छौँ। र म धेरै निवेदन नगरौँ, अबको भोट जुन वैशाख 30 गते हुँदैछ, फेरि तपाईँहरूले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनुपर्छ। बाँकी रहेका अधुरा कामहरू हाम्रा स्थानीय नेताहरूले पुरा गर्नुहुन्छ र आउँदै गरेको संसदीय निर्वाचनमा तपाईँहरूले फेरि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङदेनज्यूलाई जिताउनु पर्नेछ। अब हामी यो देशमा देशको प्रधानमन्त्री हाम्रो पार्टी र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङदेन भएको हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ र सारा मुलुकमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लहराएको छ। यिनै कुराहरू निवेदन गर्दै तपाईँहरूको यो अमूल्य उपस्थितिका लागि मेरो तर्फबाट धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै म निवेदन गरौँ, अलिक जिल्ला अध्यक्षजीले पनि भन्नुभयो होला, वैशाख 30 गते हुने निर्वाचनमा हामी अधिराज्यभरि नै त्यसमा पनि झापाभरि एकल ढङ्गले चुनाव लड्ने र प्रतिस्पर्धा गरेर जाने अठोट बनाएका छौँ र हामी झापामा हिजोको भन्दा अत्याधिक राम्रो नतिजा प्राप्त गर्छौँ। सकभर 15वटा नभए पनि आधीभन्दा बढीमा गाउँ विकास अध्यक्ष उपाध्यक्ष लगायत हामी निर्वाचनमा जितेर पहिलो पार्टी बन्ने प्रयत्नमा लागेका छौँ। र तपाईँहरू सबैले साथ र सहयोग दिनुहुन हार्दिक अनुरोध गर्दै म मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु।
नेपाली जनताले लेखेको होइन, त्यही भएर यसलाई चेन्ज र परिवर्तन गर्नुपर्छ भन्ने तपाईँ सबैलाई मेरो अनुरोध छ। नेपालीको बानी त लाइन लाग्ने भइसकेछ। पेट्रोलको हेरो लाइनै लाग, नागरिकता बनाउन लाइनै लाग, बिजुलीको बिल तिर्न लाइनै लाग, हुँदा हुँदा म्यादी प्रहरीमा पनि लाइनै लाग। अब हामी ठुलो कुरा केही गर्दैनौँ। यो देशमा एकपटक हामीलाई तपाईँले विश्वास गर्नुभयो भने कुनै पनि गरिबका छोराछोरीहरू उपचार गर्न पैसा नभएर मर्नु नपर्ने व्यवस्था लागू गर्छौँ, हामी जबरजस्त लागू गर्छौँ। यसका लागि हामीले तपाईँलाई भोट माग्छौँ। अर्को हामी काम गर्छौँ, हामी कृष्ण सिटौलाको जस्तो संविधान भन्ने त्यो चिज पकाएर पनि खान नमिल्ने, पोलेर पनि खान नमिल्ने, केही पनि काम नलाग्ने बनाउँदैनौँ। हामी एउटा काम गर्छौँ, तपाईँका छोराछोरीहरूको उच्च शिक्षा, गुणस्तरीय शिक्षाका लागि कुनै पनि गरिबको छोराले कलेजमा गएर महँगो फी तिर्नु पर्दैन, त्यसको व्यवस्था हामी लागू गर्छौँ। हिजो राजाले गरेका थिए त अब हामी किन सक्दैनौँ, गर्छौँ हामी। अर्को काम गर्छौँ, स्थानीय स्रोत र साधनको प्रयोग गरी हदैसम्म यो देशमा रोजगारी सिर्जना गर्ने काम गर्छौँ। त्यसका लागि तपाईँले साथमा साथ।